विद्युत प्राधिकरण परीक्षाको तयारी गरेर बसिराख्नु भएको छ भने यो सेसनको भिडियो तपाईहरुको लागि हो। भिडियो अन्तसम्म हेर्नुहोला। अन्ततिर केही महत्त्वपूर्ण प्रश्नहरू राखेको छु यस सेसनमा, किनभने ती प्रश्नहरू एक्जामको दृष्टिले धेरै महत्त्वपूर्ण भएकोले हामीसँग जोड्नका लागि च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला र ढिला नगरिकन सुरु गरौँ आजको भिडियो। पहिलो प्रश्न, 1 नम्बरको प्रश्न यसरी सोधिएको छ, ट्रान्सफर्मरको क्षमता केभिए मा हुन्छ भने उपभोक्ताको वास्तविक लोडलाई कुन एकाइमा नापिन्छ? अप्सन यस प्रकार दिएको छ। अप्सन ए छ केभिएआर, अप्सन बी छ केडब्ल्यू किलोवाट, सी छ एम्पियर, अप्सन डी छ भोल्ट। कुन हो सही उत्तर? गेस गर्नु त। हो, पक्कै पनि मिलाउनु भयो होला साथीहरू, यसको सही उत्तर बी रहेछ। 2 नम्बरमा सोधिएको छ, नेपालको पानी जनताको लगानी, नेपालको पानी जनताको लगानी कार्यक्रम अन्तर्गत पहिलो सेयर जारी गरिएको जलविद्युत आयोजना कुन हो? अप्सन यस प्रकार छ। अप्सन ए छ माथिल्लो तामाकोशी, अप्सन बीमा छ माथिल्लो त्रिशुली 3B, option C छ चिलिमे, अप्सन डी छ कुलेखानी। यसको सही उत्तर के हुन जान्छ? मिलाउनु भयो होला पक्कै पनि। यसको सही उत्तर छ बी, माथिल्लो त्रिशुली 3B। त्यसरी 3 नम्बरमा सोधिएको छ, 1 मेगावाटमा कति किलोवाट हुन्छ? अप्सन यस प्रकार दिएछ। अप्सन ए छ 100 किलोवाट, अप्सन बी छ 500 किलोवाट, अप्सन सी छ 1000 किलोवाट, अप्सन डीमा दिएको छ 10,000 किलोवाट। यसको सही उत्तर हुन जान्छ, हो, पक्कै पनि मिलाउनु भयो होला, गेस गर्नु त कुन हो? हो, यसको सही उत्तर छ अप्सन सी 1000 किलोवाट। गेस गर्नु होला साथीहरू, किनभने कहिलेकाहीँ थाहा नभएको कुरा गेस गर्दा पनि आन्सर राइट हुन जान्छ। 4 नम्बर प्रश्न सोधिएको छ, 1 हर्स पावरमा कति वाट हुन्छ? अप्सन यस प्रकार दिएको छ। अप्सन एमा छ 500 what, option बीमा छ 746 what, option सीमा छ 1000 what, option डीमा छ 440 वाट। सही उत्तर हुन जान्छ यसको बी, 746 what. त्यसपछि छ हाम्रो 5 नम्बरमा, नेपाल विद्युत प्राधिकरणले आफ्नो वार्षिक प्रतिवेदनमा ऊर्जा खपत कुन इकाइमा उल्लेख गर्ने गर्दछ? अप्सन हेरौँ त। अप्सन एमा छ वाट्स, अप्सन बीमा छ एचपी हर्स पावर, अप्सन सीमा छ जिडब्ल्युएच भनेको गिगावाट आवर्स, अनि डीमा छ एम्पियर। 5 नम्बरको सही उत्तर छ सी, गिगावाट our. त्यसरी 6 नम्बरमा सोधिएको छ, तलका मध्ये कुन चाहिँ सबैभन्दा ठुलो एकाइ हो? अप्सन यस प्रकार छ, 1 किलोवाट, बीमा छ मेगावाट, सीमा छ गिगावाट, अप्सन डीमा छ टेरावाट। यसको सही उत्तर छ डी, टेरावाट। त्यसै 7 नम्बरमा सोधिएको छ, नेपाल विद्युत प्राधिकरणको नियम अनुसार कति केभिए भन्दा बढी लोड स्वीकृत भएमा ग्राहकले आफ्नै निजी ट्रान्सफर्मर जडान गर्नुपर्ने व्यवस्था छ? अप्सन हेरौँ, ए 20 केभिए, अप्सन बीमा छ 50 केभिए, अप्सन सीमा छ 100 केभिए, अप्सन डीमा छ 150 केभिए। 7 नम्बरको सही उत्तर हुन जान्छ हो बी, 50 केभिए। 50 केभिए भन्दा माथि छ भने आफ्नै ट्रान्सफर्मर लगाउनु पर्ने हुन्छ। 8 नम्बरमा सोधिएको छ, औद्योगिक ग्राहकले कति लोडसम्म 400 अथवा 330 भोल्ट लो भोल्टेजमा सेवा प्राप्त गर्न सक्छन्? अप्सन हेरौँ त। अप्सन एमा छ 50 केभिए, अप्सन बीमा छ 100 केभिए, अप्सन सी छ 500 केभिए र अप्सन डीमा छ 1000 केभिए। यसको सही उत्तर हुन जान्छ ए, 50 केभिए। 9 नम्बरमा सोधिएको छ, 50 केभिए भन्दा बढी लोड माग गर्ने ग्राहकलाई कुन भोल्टेज स्तर विद्युतीय आपूर्ति गरिन्छ? अप्सन एमा छ 230 भोल्ट, अप्सन बीमा छ 400 भोल्ट, अप्सन सीमा छ 11 केभी वा 33 केभी या अप्सन डीमा छ 66 केभी। सही उत्तर कुन हुन जान्छ? यसको सही उत्तर छ सी, 11 केभी वा 33 केभी। त्यसै गरी 10 नम्बरमा सोधिएको छ, ग्राहकले आफ्नै निजी ट्रान्सफर्मर जडान गर्दा कुन सामानको खर्च ग्राहक आफैले बेहोर्नुपर्छ? ए ट्रान्सफर्मर मात्रै, अप्सन बीमा छ पोल र कन्डक्टर मात्रै, अप्सन सीमा छ मिटर रिङ, युनिट, सिटी अथवा पिटी र सुरक्षा उपकरणहरू, या डी माथिका सबै। यसको सही उत्तर हुन जान्छ डी, माथिका सबै आउँछ। यसमा ग्राहकले आफै निजी ट्रान्सफर्मर जडान गरेमा सबै खर्च बेहोर्नु पर्ने हुन्छ। 11 नम्बरमा छ, निजी ट्रान्सफर्मर जडान गरेको ग्राहकले प्राधिकरणलाई कुन शुल्क बुझाउनु पर्दछ? ए डिमान्ड शुल्क, अप्सन बीमा छ एनर्जी शुल्क, अप्सन सी छ दुवै ए बी या डी छ कुनै पनि शुल्क लाग्दैन।
यसको सही उत्तर जान्छ सी नम्बरको ए र बी दुवै। त्यसरी 12 नम्बरमा प्रश्न सोधिएको छ, ट्रान्सफर्मरको क्षमता कुन एकाइमा नापिन्छ? अप्सन एमा छ किलोवाट, अप्सन बीमा छ केभिए किलो भोल्ट एम्पियर, अप्सन सीमा छ एम्पियर र अप्सन डीमा छ भोल्टेज। यसको सही उत्तर हुन जान्छ बी नम्बरमा केभिए। त्यसपछि 13 नम्बरमा सोधिएको छ साथीहरू, स्वीकृत लोड भन्दा बढी विद्युतीय प्रयोग गरेमा प्राधिकरणले के गर्न सक्छ? एमा छ जरिवाना गर्न, अप्सन बीमा छ लाइन काट्ने, अप्सन सीमा छ लोड थप गराउन लगाउने या अप्सन डीमा छ माथिका सबै। यसको सही उत्तर हुन जान्छ डी, माथिका सबै। त्यसै गरी छ 14 नम्बरमा। 14 नम्बरमा प्रश्न सोधिएको छ, नेपाल विद्युत प्राधिकरणले कति भोल्टेजसम्मको आपूर्तिलाई एलटी लो टेन्सन्स भनी वर्गीकरण गरेको छ? अप्सनमा छ ए 230 भोल्टदेखि 400 भोल्टसम्म, अप्सन बीमा छ 11 केबीसम्म, अप्सन सीमा छ 33 केबीसम्म या अप्सन डीमा छ 66 केबीसम्म। यसको सही उत्तर हुन जान्छ हो ए 230 भोल्टदेखि 400 भोल्टसम्म। त्यसरी 15 नम्बरमा प्रश्न सोधिएको छ, एसटी हाई टेन्सन्स ग्राहक भन्नाले सामान्यतया कुन भोल्टेजमा विद्युत लिने ग्राहकलाई बुझाउँछ? अप्सन एमा छ 230 भोल्ट, अप्सन बीमा छ 400 भोल्ट, अप्सन सीमा छ 11 केबी वा 33 केबी, अप्सन डीमा छ 66 केबी भन्दा माथि। यसको सही उत्तर हुन जान्छ सी, 11 केबीदेखि 33 केबीदेखि माथि। त्यसरी अर्को प्रश्न छ हाम्रो 16 नम्बरको। 16 नम्बरमा सोधिएको छ, डिमान्ड शुल्क कुन आधारमा गणना गरिन्छ? अप्सन एमा दिएको छ महिनाभरि खपत भएको कुल युनिट, अप्सन बीमा छ स्वीकृत लोड वा ग्राहकले प्रयोग गरिएको अधिकतम लोड, अप्सन सीमा छ ट्रान्सफर्मरको तेलको मात्रा, अप्सन डीमा छ घरमा जडान भएको चिमहरूको सङ्ख्या। 16 नम्बरको सही उत्तर हुन जान्छ बी, स्वीकृत लोड ग्राहकले प्रयोग गरेको अधिकतम लोड। 17 नम्बरमा सोधिएको छ, TOD time of day meter जडान गरेको ठुला ग्राहकले कुन समयमा विद्युत प्रयोग गर्दा डिमान्ड र इनर्जी शुल्क कम लाग्छ? इम्पोर्टेन्ट प्रश्न छ। ए बिहान 4 बजेदेखि बेलुका 5 बजेसम्म, अप्सन बीमा छ बेलुका 5 बजेदेखि राति 11 बजेसम्म, अप्सन सीमा छ राति 11 बजेदेखि बिहान 5 बजेसम्म, अप्सन डीमा छ दिउँसो 11 बजे 12 बजेदेखि 3 बजेसम्म। यसको सही उत्तर हो अप्सन कुन हो? मिलाउनु भयो होला पक्कै पनि हो। यसको सही उत्तर छ 17 नम्बरको अप्सन सी, राति 11 बजेदेखि बिहान 5 बजेसम्म। 17 नम्बर भइसक्यो। अब 18 नम्बरको प्रश्न आयो। 18 नम्बरको प्रश्न सोधिएका छ, यदि कुनै ग्राहकले 50 केबिए भन्दा बढी लोड माग गरेमा उसले कुन प्रकारको मिटर जडान गर्नुपर्छ? इम्पोर्टेन्ट प्रश्न छ। अप्सन एमा सोधेछ सिङ्गल फेज मिटर, अप्सन बीमा छ three phase energy meter, option C छ three phase 2D TOD time of day meter या अप्सन डी छ माथिका कुनै पनि होइन। यसको सही उत्तर छ सी, थ्री फेज। नेक्स्टमा छ 19 नम्बरको, ठुला औद्योगिक ग्राहकहरूको भोल्टेज र करेन्ट सिधै मिटरमा पठाउन नसकिने हुनाले कुन उपकरणको प्रयोग गरिन्छ? क्वेसन स्पष्ट भयो। अब अप्सन हेरौँ। ए छ एम्पियर मिटर, अप्सन बी छ सिटी र पिटी, अप्सन सी छ सर्किट ब्रेकर, अप्सन डी छ आइसोलेटर। 19 नम्बरको जुन छ उत्तर, सही उत्तर छ बी, सिटी र पिटी भनेको करेन्ट पोटेन्सियल ट्रान्सफर्मर। नेक्स्ट हाम्रो 20 नम्बरमा सोधिएको छ, सिटी करेन्ट ट्रान्सफर्मरले उच्च करेन्टलाई घटाएर सामान्यतया कति एम्पियरमा झार्ने काम गर्छ? धेरै इम्पोर्टेन्ट छ। अप्सन हेरौँ त, ए 1 वा 5 एम्पियर, अप्सन बी छ 10 एम्पियर, अप्सन सीमा छ 50 एम्पियर, अप्सन डी रे 100 एम्पियर। यसको सही उत्तर जान्छ ए, 1 वा 5 एम्पियर। त्यसै गरी 21 नम्बरमा सोधिएको छ, पीटीको मुख्य कार्य के हो? पोटेन्सियल ट्रान्सफर्मरको मुख्य कार्य के हो? अप्सन एमा दिएको छ करेन्ट नाप्नु, अप्सन बीमा छ उच्च भोल्टेजलाई होचो भोल्टेज जस्तै 110 भोल्टमा झार्नु, अप्सन सीमा छ विद्युतीय खपत कम गर्नु, अप्सन डीमा छ फ्रिक्वेन्सी मिलाउनु। कुन सही उत्तर हो? मिलाउनु भयो होला हो, बी नम्बरको यसको सही उत्तर जान्छ अप्सन बी। त्यसरी के छ 22 नम्बरमा सोधिएको छ, यदि सिटी रेसियो 100 अपन भनेको त 100 देखि 100 अपन 5 छ भने, 100 बाई 5 छ भने यसको मल्टिप्लाइङ फ्याक्टर एमएफ कति हुन्छ? क्वेसन बुझ्नुभयो? अप्सन पढौँ अब। ए 5, Option be 10, option C 20, option D 100। यसको सही उत्तर हुन जान्छ हो, यसको सही उत्तर जान्छ सी 20। 23 नम्बरमा सोधेको छ, मिटर रिडिङ गर्दा एमएफ मल्टिप्लाइङ फ्याक्टरले किन गुणन गरिन्छ? किन गुणन गरिन्छ? मल्टिप्लाइङ फ्याक्टरले किन गुणन गरिन्छ? अप्सन यस प्रकार छ। पहिला अप्सन हेरौँ त। ए मिटर ढिलो घुम्ने हुनाले, अप्सन बी छ वास्तविक खपत निकाल्ने, अप्सन सी छ जरिवाना तिराउने, अप्सन डीमा छ भोल्टेज बढाउने। यो 23 नम्बरको सही उत्तर छ अप्सन बी वास्तविक खपत निकाल्ने, एक्चुअल कन्ज्युम्सन निकाल्नका लागि गरिन्छ। 24 नम्बरमा सोधेको छ, टिओडी मिटरमा पिक our बेलुका 5 देखि 10 बजेसम्ममा विद्युत प्रयोग गर्दा महसुल दर कस्तो हुन्छ? ए सस्तो हुन्छ, बी सबैभन्दा महँगो हुन्छ, अप्सन सी छ सामान्य हुन्छ, अप्सन डी छ पैसा लाग्दैन। यो 24 नम्बरको जुन छ सही उत्तर हुन जान्छ हो बी नम्बरको सबैभन्दा महँगो हुन्छ पिक आवरमा। त्यसरी छ 25 नम्बरमा सोधिएको छ, मिटर रिडरले ग्राहकको घरमा मिटर रिडिङ गर्दा सबैभन्दा पहिले के कुरामा ध्यान दिनुपर्छ? हो, एकदम इम्पोर्टेन्ट छ यो। अप्सन एमा छ मिटरको रङ्ग, अप्सन बी छ मिटरको सिल सुरक्षित छ कि छैन चेक गर्ने, अप्सन सीमा छ ग्राहकको नाम, अप्सन डीमा छ घरको उचाइ। 25 नम्बरको सही उत्तर हुन्छ, मिलाउनु भयो होला पक्कै पनि हो। यसको सही उत्तर जान्छ बी मिटरको सिल र सुरक्षित छ कि छैन चेक गर्ने। 26 नम्बर सोधेको छ, यदि ग्राहकले मिटरको सिल तोडेको वा बाइपास गरेर विद्युतीय चोरी गरेको पाइएमा मिटर रिडरले कसलाई खबर गर्नुपर्छ? हो, तपाईँ मिटर रिडिङ गर्दै हुनुहुन्छ भने यदि सिल तोडिएको छ भने कहाँ खबर गर्ने? अप्सन यसमा दिएको छ हेर्नु त, ए प्रहरीलाई मात्रै, अप्सन बीमा छ सम्बन्धित कार्यालय प्रमुखलाई, अप्सन सीमा छ छिमेकीलाई, अप्सन डीमा छ सिधै जरिवाना काट्नुपर्छ। हो, 26 नम्बरको सही उत्तर राइटको हुन जान्छ अप्सन बी सम्बन्धित कार्यालय प्रमुखलाई खबर गर्नुपर्छ। 27 नम्बरमा सोधेको छ, विद्युतीय चोरी नियन्त्रण ऐन 2058 अनुसार विद्युतीय चोरी गर्नेलाई बिगो बराबरको रकम अतिरिक्त थप कति प्रतिशत जरिवाना गर्न सक्ने व्यवस्था छ? एमा छ 50%, बीमा छ 100%, अप्सन सीमा छ 200%, अप्सन डीमा छ 300%। 27 नम्बरमा सही उत्तर हुन जान्छ 100%। त्यसैगरी 28 नम्बरमा सोधिएको छ, मिटर रिडिङ गर्दा मिटर स्टक वा did बिग्रिएको पाइएमा कुन आधारमा महसुल निर्धारण गरिन्छ? ए छ अघिल्लो 6 महिनाको औसत खपत आधारमा, अप्सन बीमा छ ग्राहकले भनेको आधारमा, अप्सन सीमा छ न्यूनतम महसुल मात्र लिने, अप्सन डीमा छ अर्को महिनासम्म। मिटर बिग्रिएको छ भने कुन आधारमा बिल तिराउँछ? हो, यसको सही उत्तर हुन जान्छ 28 नम्बरको ए, 6 महिनाको औसत निकाल्छ, कति खपत भयो त्यसै आधारमा यो लास्ट महिनाको बिजली निकाल्ने गरिन्छ। 29 नम्बरमा सोधिएको छ, कुनै पनि कर्मचारीले विद्युतीय चोरी गर्न मद्दत पुर्याएमा निजलाई कस्तो कारवाही हुन व्यवस्था छ? कुनै पनि कर्मचारीले विद्युत चोरी गर्न मद्दत पुर्याएमा निजलाई कस्तो कारवाही हुने व्यवस्था छ? एमा छ सामान्य सचेत गराउने, बीमा छ विभागीय कारवाही र कैद सजायसम्म हुन सक्ने, सीमा छ तलब काट्ने, डीमा छ अर्को शाखामा सरुवा गर्ने। इम्पोर्टेन्ट प्रश्न पनि छ यो। 29 नम्बरको सही उत्तर हुन जान्छ बी, विभागीय कारवाही र कैद सजायसम्म हुन सक्ने। त्यसै गरी छ 30 नम्बरमा सोधिएको छ प्रश्न, विद्युतको लाइन काटिएको लाइन कट अफ ग्राहकले पुनः लाइन जोड्न रिकनेक्सनको लागि के गर्नुपर्छ? कसैको लाइन काटियो, अब त्यसको के गर्नुपर्छ उहाँले ग्राहकले? अप्सन यहाँ दिएका छ, बक्यौता महसुल र जरिवाना तिरी रिएक्सन शुल्क बुझाइदिनुपर्छ, अनि बीमा छ नयाँ आवेदन दिनुपर्छ, अप्सन सीमा छ प्राधिकरणमा निवेदन मात्र दिए पुग्छ, अप्सन डीमा छ ट्रान्सफर्मर फेर्नुपर्छ। कुन सही उत्तर? 30 नम्बरको सही उत्तर हुन जान्छ ए, बक्यौता महसुल र जरिवाना तिरी रिकनेक्सनको शुल्क बुझाउनुपर्छ, रिएक्सन। 31 नम्बरमा छ, 31 नम्बरमा सोधिएको प्रश्न एकदम इम्पोर्टेन्ट छ। नेपालको दोस्रो जलविद्युत आयोजना सुन्दरी जलको स्थापना कहिले भएको थियो? ए छ विक्रम सम्वत 1991, अप्सन बीमा छ विक्रम सम्वत 2011, अप्सन सी छ विक्रम सम्वत 2030, अप्सन डीमा छ विक्रम सम्वत 1988। 31 नम्बरको सही उत्तर रहन जान्छ ए 1991। त्यसै गरी 32 नम्बरमा सोधिएको छ, प्राधिकरणको दैनिक कार्य सञ्चालन गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? ए अध्यक्षको, बी कार्यकारी निर्देशकको, सी प्रशासन प्रमुखको, अप्सन डी छ अर्थ सचिवको। 32 नम्बरको सही उत्तर हुन जान्छ बी कार्यकारी निर्देशकको हुन्छ। मिलाउँदै राख्नु भएको छ साथीहरू, कतिको मिल्यो कमेन्ट गर्नुहोला। तपाईँहरू अहिलेसम्मको 32औं नम्बर प्रश्नसम्ममा कतिवटा मिलाउनु भयो मलाई कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्छ सल्लाह पनि दिनुहोला, सुझाव पनि दिनुहोला।
र यस्ता भिडियोहरूको लागि हामीसँग जोड्न च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला साथी। ल अगाडि बढौँ। तब 33 नम्बरमा के सोधिएको छ? नेपालमा सबैभन्दा ठुलो जलाशययुक्त जलविद्युत योजना कुन हो? ए कालीगण्डकी ए, बी कुलेखानी पहिलो, सी माथिल्लो तामाकोशी, अप्सन डीमा छ अरुण तेस्रो। कुन हो सही उत्तर 33 नम्बरको? हो, मिलाउनु भयो होला। 33 नम्बरको सही उत्तर हुन जान्छ बी कुलेखानी पहिलो। 34 नम्बरमा सोधेछ, इनर्जी इन्टेन्सिटी भन्नाले के बुझिन्छ? ए बिजुलीको चमक, बी एक एकाइ उत्पादन जिडिपी गर्न लाग्ने कुल ऊर्जा, सी छ भोल्टेजको मात्रा, अप्सन डीमा छ तारको मोटाई। 34 नम्बरको सही उत्तर जान्छ बी एक एकाइ उत्पादन जिडिपी गर्न लाग्ने समय लाग्ने ऊर्जा। नेक्स्ट छ 35 नम्बरमा सोधिएको छ, नेपालमा विद्युत माग डिमान्ड सबैभन्दा बढी कुन समयमा हुन्छ? ए छ दिउँसो समयमा, बी छ बिहान र बेलुका समयमा, सीमा छ राति 12 बजेपछि, डीमा छ कुनै पनि समयमा हुँदैन। यसको सही उत्तर जान्छ बी बिहान र बेलुकाको समयमा प्राय हुन्छ यो डिमान्ड। त्यसै गरी छ 36 नम्बरमा सोधिएको छ प्रश्न, औद्योगिक क्षेत्रमा विद्युतीय खपत बढाउन प्राधिकरणले के कस्तो नीति ल्याएको छ? एमा छ विद्युत महसुल वृद्धि गर्ने, अप्सन बीमा छ डिमान्ड शुल्क बढाउने, अप्सन सी छ बढी खपत गर्ने उद्योगलाई महसुलमा छुट दिने, अप्सन डीमा छ लाइन काट्ने। यसको सही उत्तर जान्छ सी, बढी खपत गर्ने उद्योगलाई के गर्ने, छुटको व्यवस्था गरिएको छ। 37 नम्बरमा सोधेको छ, कुन क्षेत्रलाई नन प्रोडक्टिभ सेक्टर भनिएको छ, मानिन्छ, जसमा विद्युत खपत बढी हुँदा आर्थिक लाभ कम छ? एमा छ गृहस्थ क्षेत्र डोमेस्टिक, बीमा छ सिँचाइ क्षेत्र, सीमा छ उत्पादनमूलक उद्योग, डीमा छ पर्यटन। हो, पक्कै पनि मिलाउनु होला, धेरै सजिलो छ। यसको उत्तर के हो मलाई कमेन्ट गर्नु होला, सजिलो छ, कमेन्ट गर्नु होला यसको उत्तर। नेक्स्ट हाम्रो 38 नम्बरतिर के सोधेको छ, हामी 38 नम्बरतिर गयौँ। 38 नम्बरमा सोधिएको छ, सिस्टम लस प्रसारण तथा वितरण चुहावट भन्नाले के बुझिन्छ? सिस्टम लस प्रसारण तथा वितरण चुहावट भन्नाले के बुझिन्छ? एमा छ ट्रान्सफर्मरको चोरी हुनु, अप्सन बीमा छ उत्पादन भएको र बिक्री भएको विद्युत बीचको अन्तर, सीमा छ मिटर बिग्रिएर लाइन बन्द हुनु, डीमा छ कर्मचारीको तलब काटिनु। 38 नम्बरको सही उत्तर हुन जान्छ बी हो साथीहरू, बी उत्पादन भएको बिक्री भएको विद्युत बीचको अन्तर। 39 नम्बरमा सोधिएको छ, प्राधिकरणले कुनै व्यक्ति वा संस्थाको जग्गामा खम्बा गाड्न वा तार लैजानु पर्दा क्षतिपूर्ति दिनुपर्ने व्यवस्था ऐनको कुन दफामा छ? हो, क्षतिपूर्ति दिन्छ नि त, हो, कुन दफामा उल्लेख छ यसको? ए दफा 15, अप्सन बीमा छ दफा 33, अप्सन सीमा छ दफा 25, अप्सन डी छ दफा 40। यसको 39 नम्बरको सही उत्तर छ बी दफा 33 मा दिएको छ। 40 नम्बर सोधिएको छ, कुनै ग्राहकले विद्युत महसुल नबुझाएमा प्राधिकरणले कुन दफा बमोजिमको लाइन काट्ने व्यवस्था छ? ए दफा 5, अप्सन बीमा छ दफा 10, अप्सन सी दफा 28, अप्सन डी दफा 43। यसको सही उत्तर जान्छ सी दफा 28, सी दफा 28। 41 नम्बरमा छ, प्राधिकरणले विद्युत सेवा उपलब्ध गराउँदा कुन कुरालाई प्राथमिकता दिनुपर्ने ऐनमा उल्लेख छ? कुन कुरालाई प्राथमिकता दिन्छ ऐनले? ए व्यक्तिगत लाभ, बी नाफा कमाउने मात्रै, सी सर्वसाधारणको हित र सुविधा, डी विदेशी लगानीकर्ताको रुचि। यसको सही उत्तर हुन जान्छ सी सर्वसाधारणको हित र सुविधा। भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला। आजको भिडियो यति नै। थप भिडियोका लागि हामीसँग जोड्नका लागि च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला साथीहरू। यस्ता भिडियोहरू पक्कै पनि ल्याउने वाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।